दर्शकवृन्द, हामी सानो छँदाखेरि धामी झाँक्रीले 12 बजी चाहिँ भूत हिँड्छ भनेर धामी झाँक्रीले चाहिँ भन्ने गर्थ्यो। तर हेर्नुहोस्, यो घरमा हेर्नुहोस् त, रातिको 12 बजी चाहिँ सिकारी आउँदो रहेछ। त्यो पनि यस्तो सिकारी आउँदो रहेछ कि दर्शकवृन्द, अर्काको श्रीमतीलाई ढुक्नको लागि, अर्काको श्रीमतीसँग खेल्नको लागि चाहिँ यहाँनिर सिकारी आउँदो रहेछ, जिउँदो मान्छे आउँदो रहेछ भन्ने चाहिँ यहाँनिर छोरीहरूले चाहिँ आरोप लगाइराख्नु भएको छ। आखिर कसरी आउँदो रहेछ त ती जिउँदो मान्छे? दर्शकवृन्द, पक्कै पनि झाँक्रीले भन्थ्यो मरेको भूत हिँड्छ 12 बजी। यहाँ चाहिँ रातको 12 बजी जिउँदो मान्छे चाहिँ यसरी अर्काकै श्रीमतीसँग यहाँ भाँडाकुटी खेल्नका लागि आउँदो रहेछ। दर्शकवृन्द, यहाँ कहाँ भाँडाकुटी खेल्थ्यो?
कहाँ कहाँ भाँडाकुटी खेल्थ्यो?
यहाँनिर बस्नुहुन्थ्यो।
यहाँ भाँडाकुटी खेल्थ्यो?
यहाँनिर को चाहिँ बस्थ्यो यहाँनिर?
हजुर। अब त्यो सबै थाहा छैन। यहाँनिर यहाँ उहाँ बस्थ्यो त्यो केटा चाहिँ, मम्मी यहाँ, भाउजू त्यहाँ।
ए, त्यो केटा यता बस्थ्यो, यहाँ बस्थ्यो मम्मी। आमामा, यहाँ बसेर के कुरा गर्थ्यो तपाईँले सुन्दा चाहिँ?
खोइ त्यो त सुन्दिनँ थिएँ म त। अब सानो कुरा बोल्थ्यो, के बोल्थ्यो नि बोल्थ्यो।
काने खुसी गर्थ्यो?
हजुर हजुर हजुर।
काने खुसी खुसु खुसु गर्थ्यो,
अर्को चाहिँ अर्को ठाउँ कहाँ बस्थ्यो? अर्को ठाउँ ठ्याक्कै यहीँनिर।
तिनीहरू हो बस्ने हजुर।
कति बजी भन्नुभयो?
12 बजीसम्म।
12 बजी राति। हेर्नुहोस् त, 12 बजी राति सबै सुतिसकेपछि
हजुर हजुर हजुर।
खुसु खुसु गर्थ्यो।
12 बजी राति कि उहाँहरूको समय हो कि हो त्यतिखेर चाहिँ यहाँनिर डेटिङ गर्ने?
होइन, खाना यहाँ हाम्रो घरमा ग्वाली बनाउनु पर्ने थियो, त्यही ग्वाली बनाउँथ्यो। अनि यहाँ खाना खाँदाखेरि त्यति बजेसम्म बस्नुहुन्थ्यो।
ओ, मम्मीले चाहिँ मिठो मिठो बनाएर दिने त्यसलाई, त्यो केटालाई।
होइन, खाना त मै पकाउँथेँ।
ए, पकाउनुहुन्थ्यो के?
हजुर।
भालेहरू चाहिँ पोथीहरू काटेर चाहिँ सुप बनाएर दिनुहुन्थ्यो के हो?
जे घरमा जे पाक्छ त्यही नि। अब
ओ ठिक छ। पक्कै पनि ती 12 बजी राति किन यहाँ आएछ त ती युवक? पक्कै पनि यहाँ डरलाग्दो रहस्य छ। गाउँलेले भनेअनुसार एक नम्बरको फटा हो भनेर चाहिँ भन्नुभएको छ भने ती 12 बजी राति आउने युवकले अरूको श्रीमतीहरू पनि बिगारेको भनेर आरोप लाउनु भएको छ। आखिर यो के रहेछ?
भनेको थिएन, अब मेला जान्छु भनेर हिँडेको हो।
उहुँ,
अनि मेला गएको, राति गएको, राति अनि मैले अब यहाँबाट फोन गर्दाखेरि नानीले भन्यो मेला गएको छ भनेर भन्यो। अनि मेला गएको छ भनेर को को गएको छ भनेर भन्दाखेरि नानीहरूसँग गएको छ, छोरीसँग गएको छ भन्यो। अनि पल्लो घरको बुहारीसँग गएको छ भन्यो।
उम्,
अनि मैले अब त्यस्तै शङ्का पनि गरिनँ, केही गरिनँ। अनि मैले बुहारीलाई फोन लाउँदाखेरि चाहिँ मचिन्द्रे मेलामा अब छैन अनि मलाई अलिक शङ्का लागेर पो, अनि त्यो अब शङ्का लाग्ने एउटा भाइ थियो, त्यो भाइ छ भनेको छ भने आएको छ भनेर भन्दाखेरि त्यतिकै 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 नै बुहारीसँग मात्रै कन्ट्याक्ट भयो, बुढीसँग कन्ट्याक्टै हुन भएन।
उम्, उम्।
अनि त्यतिकै हराएर
ए
अब आएको छैन, अहिलेसम्म आएको छैन।
अब अहिलेसम्म आउनु भएको रहेनछ। तपाईँको छोरी पनि यहीँ हुनुहुन्छ। तपाईँको बुहारीसँग नि म कुराकानी गर्छु र यहाँ तपाईँको सालो पनि हुनुहुन्छ। यहाँ अब खोजी त गर्नु पर्यो भन्ने कुरा छ। नजिकैको केही कुरा त्यहाँ शङ्का छ भन्ने कुरा पनि आएको छ। कतिको सत्य हो एकछिनमा कुराकानी गर्दै जाउँ ल। अनि तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ? तपाईँ प्रत्यक्ष रूपमा अहिले लाइभ भइरहेछ, यहाँ हेर्नुहोस्, 6-7वटा क्यामेराको लाइभ भइरहेछ होइन।
हजुर
तपाईँको श्रीमतीले हेर्छ होला, के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँको श्रीमतीले हेर्छ यो भिडियो होइन, अहिले प्रत्यक्ष लाइभ छ। तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ?
मेरो श्रीमतीलाई के भन्न चाहन्छु भने अब नानीहरू छ घरमा, बालबच्चा रोइरहेछ, जे जस्तो भइगयो होइन, घरमा आऊ बस, म कमाउने छँदैछु, कमाउन गएको छु, कमाउँछु, खुवाउँछु पियाउँछु भनेरै म बालबच्चा भनेरै आएको मान्छे हुँ होइन। अब जे जसोकै भए पनि रिस रास, अब मैले गल्ती गरेको छु अथवा केही भनेको छु भने पनि रिस राग माया मारेर होइन, अर्को दुनियाँ छोडेर यो आफ्नो भइराखेको दुनियाँमा आओस्। अरू भन्न म केही चाहदिनँ होइन। अब मेरो बुढी हो, मेरो श्रीमती हो, म स्वीकार्छु। मैले 14 वर्षको उमेरमा ल्याएको उसलाई, माया मोह छ होइन। अरू अब के भन्नु र मैले आएर हजुरहरूले पनि, मिडिया सरहरूले पनि अब मेरो घरमा बस्ने वातावरण बनाइदिनु होला।
अब
अब के भन्नु मैले, अब मैले अर्को बुढी लिएर आउँदा पनि अब मेरा छोराछोरीहरूलाई अलिकति उ नै हुन्छ, अब आफ्नो आमा जस्तो हुँदैन होइन।
तपाईँको छोरी कति वर्ष पुग्नुभयो?
त्यही भनेर म।
20,
यता तपाईँको छोरी एकजना 20 वर्ष, अर्को छोरी एउटा छोरी 14 वर्ष, छोरा कति वर्ष?
14, 19।
19 वर्ष। भनेपछि उमेर ढल्किँदै गर्दाखेरि अहिले तपाईँको श्रीमती अब के भयो भन्ने यतिकै थाहा भएन। र पनि यहाँ गाउँलेको एउटा हल्ला अनुसार चाहिँ अब तपाईँको बुहारीसँग चाहिँ कुराकानी गर्नु छ र हल्ला अनुसार चाहिँ केही यहाँ छिमेकी पनि हराएको छ भन्ने खालको कुरा होइन, त्यस्तो त्यस्तै कुरा आयो। र कसरी हरायो त्यसरी के मेला अरे मचिन्द्रे मेलाबाट चाहिँ त्यसरी भयो भन्ने खालको कुरा आएको छ।
मचिन्द्रे
अब तपाईँको श्रीमतीको भर पर्ने कुरा हो। अब हुन त उहाँले गल्ती गरी गए पनि अब फोन स्विच अफ गरेछ होइन। अब छोराछोरीहरूले के थाहा छ म सोध्छु। अनि तपाईँको श्रीमतीसँग झगडा भएको थियो कि पैसा पो पठाउनु भएको थिएन कि किन त नि यसरी एक्कासी भयो त घटना चाहिँ?
हजुर, मैले पैसा अब मसँग बिलै छ यहाँ होइन। एकपल्ट मैले 65,800 पठाएको छु, एकपल्ट 66,320 रुपियाँ पठाएको छु, एकपल्ट 18,500 कुछ पैसा पठाएको छु होइन।
मतलब महिनै पछि पठाउनुहुन्छ?
अब त्यसमा लगानी भनेको म 2 महिना 2 महिना साथीहरूसँग मागेर पठाउँछु, आफ्नो र साथीको गरेर हामी दुईजना छौँ।
ए कति भयो दुबई जानुभएको तपाईँ?
म अहिले ठ्याक्कै यो 10 तारिक, आज 14 हो, 2 महिना 5 महिना 4 दिन भयो सर।
ए भनेपछि तपाईँको श्रीमतीको त्यस्तो झगडा झै झगडा भएको थिएन, त्यस्तो शङ्का आशङ्का थिएन कोही?
मसँग अब भएको कुरो गर्नुपर्छ तपाईँलाई होइन। अब मसँग झगडा चाहिँ भएको थिएन। ऊ अलिअलि अब पहिला रक्सी खान्थ्यो, पहिला रक्सी खाँदैन थियो, 10 वर्ष जति भयो थियो छोडेको, घर व्यवहार राम्रै चलिरहेको थियो। अहिले फिलहाल रक्सी खान थालेछ, रक्सी बियर अब जे भने पनि लागु पदार्थ खान थालेछ। अनि त्यहाँनिर अब एउटा त्यो भाइ थियो, भाइ अनि घरमा आउने जाने गर्दाखेरि मैले चाहिँ के भन्दै थिएँ भने त्यो मान्छेलाई, त्यो मान्छे ठिक छैन, घरमा आउन नदेऊ होइन भनिदिएको थिएँ मैले। अनि एक दिन 10 बजे राति मैले फोन गर्दाखेरि पनि 10 बजे राति स्यास्या र फ्यास्या भएर आउँदै थियो। अनि मैले सोधेँ कहाँ गएर आइस् त त्यति राति भनेको, मलाई ढाँट्यो त्यसले। माथि एकजना भँडारी नानी हुनुहुन्छ, त्यो भँडारी नानीको हामीले खेती गरेको छ, अनि त्यहाँ 5,000 रुपियाँ पैसा दिनु थियो, म दिएर आएको भनेर मलाई ढाँट्यो। अनि मैले हेर त यस्तो यस्तो मैले कुरो सुन्दैछु गाउँमा, यस्तो यस्तो हुँदैछ हेर, अनि यस्तो नगर, म परदेशमा छु, मलाई पिर हुन्छ, म खाना नपाउनु पिउनु केही हुँदैन मलाई, तँ यस्तो नगर हेर, यस अब सुख पाउने दिनमा चाहिँ यस्तो गर्छस् भने चाहिँ राम्रो हुँदैन हेर भनेर चाहिँ मैले त्यति भन्दै थिएँ। उसले पनि भन्यो म त्यस्तो छुइनँ, मैले त्यस्तो गरेको छैन, तिमी शङ्का नगर भनेरलाई भन्ने कुरो गर्यो। अनि मैले पनि भने अब नगर भनेर भने। अनि मैले सालालाई पनि भने, साला दिपकलाई भने एकपल्ट सम्झाइदेऊ दिदीलाई, यस्तो यस्तो हुँदैछ अरे, यस्तो यस्तो कुरो सुन्दैछु भनेर मैले सालालाई पनि भने गएर एकपल्ट सम्झाइदेऊ दिदीलाई भनेर भने। अनि भन्दाखेरि तल मिना दिदीहरू पनि हुनुहुन्छ, मैले यसो मेरो चेलीबेटी छैन, फुलटिका लाउने दिदी हुनुहुन्छ, अनि दिदीहरूलाई पनि भने दिदी एकपल्ट गएर, उहाँले नै मलाई ऋण लगाइदिनु भएको विदेश आउँदाखेरि होइन। अनि मैले भने दिदी गएर एकपल्ट सम्झाइदिनु दिपालाई, यस्तो यस्तो म कुरो सुन्दैछु गाउँमा पनि। अब मलाई सुन्नुभन्दा पनि छोरीले भनेको क्या, मलाई अरूभन्दा पनि छोरीले भन्यो।
अनि यता सुन्नु न, मैले कुरो बुझेँ कि तपाईँको त अब सङ्केत त अलिक अगाडि नै भएको रहेछ।
अनि छोरीले भनेपछि आपा तपाईँ विदेश जानु।
अब यत्रो बढेका यी 19 वर्ष 20 वर्षको छोरीहरू छन्, आमालाई यसो कन्ट्रोल गर्नु भने तपाईँले भन्नुपर्छ नि त, कम्तीमा छोरीहरूले त गर्थ्यो होला नि त नि, छोरीहरूलाई भन्नु पर्थ्यो नि त, तपाईँले छोरीहरूलाई भन्नु पर्थ्यो नि त आमा यस्तो यस्तो
हजुर हजुर, मैले भने
भनेको।
होइन, मलाई छोरीले नै भनेको, मलाई छोरीले नै भनेको, जेठी छोरीले नै भनेको, आपा तपाईँ गल्ती भयो विदेश जानलाई, मम्मीले दिनै दिनै रक्सी खाएर जाँड खाएर रक्सी खाएर झगडा हुन्छ, त्यो मान्छे पनि आएर 12-12 बजेसम्म यहीँ गफ गरेर बस्छन्, आपा यो साह्रो ठुलो गल्ती हो, मम्मीलाई एकपल्ट सम्झाइदिनु।
सिर्कनाले अनि गाउँलेले सिर्कना हान्नु पर्थ्यो त 12 बजी अर्काको घरमा बस्नु, अनि यहाँ गाउँले उठाउनु भएन, यहाँ सिर्कना हान्नु लाउनु पर्दैन।
भएन, गरिनँ मैले हप्काएको चाहिँ थिएँ त्यो मान्छेलाई।
छोरीले पनि के सोच्यो भने नि अब हाम्रो घरको इज्जत जान्छ भनेर चाहिँ उसले त्यस सम्झाउँदा हुन्छ।
अर्काको घरमा 12-12 बजीसम्म त लु ठिकै छ, 9-10 बजीसम्म त होइन। अनि त्यतिखेर त यहाँ गाउँले उठेर सिर्कनै सिर्कना ठोक्दा नि के हुन्छ? यहाँ समाज छ, समाज त सबैभन्दा ठुलो बलियो हुन्छ, आधार हुन्छ होइन। त्यसो गर्नु पर्थ्यो, यो घटनै नघट्थ्यो त, त्यस्तो हो भने त त्यो गर्नु पर्थ्यो नि त नि।
होइन, एकचोटि हामीले मम्मीलाई सम्झाएको, अबदेखि गर्दिनँ भन्नुभएको थियो। त्यही भएर अब गाउँमा पनि बेइज्जत हुन्छ भनेर चाहिँ मैले मम्मीलाई घरभित्रैको कुरा भित्रै सम्झाउनुपर्छ भनेर मैले मम्मीलाई सम्झाएको थिएँ, गर्दिनँ भन्नुभएको थियो। अनि किन गाउँकोमा सुनाउनु भनेको थिएँ, त्यही भनेको थिएँ, अरू होइन।
त्यही त हामी उमेर पुगेको छौँ, हाम्रो पनि इज्जत छ, इमान छ भन्नु भएन?
त्यही भनेको थिएँ, भनेको सबै अबदेखि गर्दिनँ, खाँदिनँ, हिँड्दिनँ भन्नुभएको थियो।
के भन्थ्यो? ए त्यसो भन्नुभएको थियो।
हजुर।
अनि यता तपाईँको मामा, अब तपाईँले सम्झाउनु भयो कि भएन दिदीलाई?
मैले सम्झाएको हो, उसलाई सम्झाएँ होइन। अब त्यस्तो सुनिसकेपछि अब अब हुन त आफ्नो आफ्नो एउटा व्यवसाय गरेर खाने मान्छे हो होइन। अब उसको पछाडि लागेर पनि अब सधैँभरि सकिँदैन। अब उसले आफ्नो हेर्नुपर्छ, मैले आफ्नो हेर्नुपर्छ। हुन त एउटा नाताको अब एउटा मेरो चेली हो होइन। अब आएर सम्झाउँदाखेरि पनि कस्तो भइदियो भनेदेखि त्यो कुरालाई चाहिँ मैले विशेष लिएँ त्यो कुरालाई एकदम। अब हो मेरो दिदीले अब गति छाड्न थालेछ, यस्तो कुरो रहेछ भन्ने कुरो चाहिँ मैले त्यो कुरालाई लिएँ। लिइसकेपछि तपाईँको अब यहाँ आएँ, आउँदाखेरि अब मैले भान्जा भान्जीलाई देखि लिएर सबैलाई मैले कराएँ, नानीहरू अब त्यस्तो किन तिमीहरू यत्रो यत्रो ठुलो भएको छौ नानी हो, तिमीहरूले कमसेकम अलिकति केही राख्नुपर्छ, तिमीहरूले सकेनौ, त्यो मान्छे त्यसै पनि जिद्दी छ होइन, अब जबरजस्ती खालको मान्छे हो त्यो।
यता यता
अब
कति वर्ष भयो, के नाम हो?
त्यसको गोविन्द विक हो।
होइन होइन, त्यो के तपाईँको दिदीको
दिदी समथिङ 45 42 त्यस्तै त्यो भएको हो।
के नाम चाहिँ के हो?
दिदी चाहिँ दिपा भुजेल हो।
दिपा।
दिपा भुजेल हो होइन।
तपाईँको आफ्नै चेली हो कि?
मेरो आफ्नै शाखा चेली हो नि।
आफ्नै चेली हो?
एउटै हाम्रो आमा मम्मी एउटै हुनुहुन्छ।
ए कति चेलीहरू तपाईँको?
मेरो एकैजना मात्रै हो।
ए दिपा भुजेल हुनुहुन्छ, जहाँ तपाईँ हेर्दै हुनुहुन्छ यो भिडियो भने तपाईँको आफ्नै भाइ आउनुभएको छ, छोरी आउनुभएको छ, छोराहरू पनि घरमा अलिक चाहिँ निराशपन भइरहेछ। त्यस कारणले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ कि त एउटा चाहिँ भनेर हामीले कल गर्नु होला होइन, तपाईँले भन्नु होला कि गयो भने गयो भनिदिनु होला, गइनँ भने पनि तपाईँ घर सम्हाल्नु भनेपछि यहाँनिर गल्ती भए पनि आउनु भनिसकेको छ श्रीमानले होइन। तपाईँको श्रीमानको कुरो हो होइन, किनभने घरबार बिग्रिन्छ मेरो भनिसकेपछि तपाईँ एकपटक आउनुहोला। र यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँको चेलीले भने के भन्न चाहनुहुन्छ?
अब म त के भन्छु भनेदेखि अब सबैभन्दा उसको श्रीमान हो ठुलो होइन। अब म त एउटा हुन त एउटा भाइ हो, तर जब कि श्रीमानले नै स्वीकारिसकेपछि म चाहिँ त्यसमा केही पनि भन्नेवाला छुइनँ होइन। अब सबैभन्दा मैले चाहिँ विशेष के हेर्नु पऱ्यो भनेदेखि मेरो भान्जा भान्जी, अब नानीहरू छन् सानो सानै छन् होइन। अब त्यत्रो हुन त यिनीहरू अब एउटा उसमा हाइटमा धेरै ठुलो देखिन्छ यिनीहरूलाई, तर यिनीहरूले कस्तो भनेदेखि त्यत्रो बुद्धि छैन क्या यिनीहरूको।
छैन
यिनीहरू एउटा केटाकेटी एउटा बच्चा बालापनै छ यिनीहरूको उसमा चाहिँ होइन। र पनि यिनीहरूले अहिले दुःख सुख जे जस्तो भए पनि आफ्नो घर सम्हालेर दह्रो भएर चाहिँ उनीहरूले गरिरहेको छ होइन।
खाएको
अब जे जस्तो भए पनि अब एउटा मामा म हो, मामाले अब जे जस्तो भए पनि अब म यसो आउँछु, बेलाको बेला आउँछु, लु है नानी हो यस्तो उस्तो भनेर सम्झाउँछु होइन। अब त्यो कुरामा अब भरिसके टेन्सन नमान, अब जे हुनु भइ त गयो होइन भन्ने म चाहिँ अब यिनीहरूलाई बार बार सम्झाउँदै जान्छु अब यस्तो कुराहरूमा होइन। अब हुन त यी केटाकेटीले के चाहिँ पो गर्न सक्छन् र होइन। अब
तपाईँको नाम के हो सर?
मेरो नाम गणेश भट्टराई हो। दिपा भट्टराई बनाएको छ, उसको पनि नागरिकता बेदर्ता सबै छ मसँग।
ए भुजेल विवाह गर्नुभयो, भट्टराई चाहिँ नाम नागरिकता सबै छ तपाईँको होइन?
उसको पनि नागरिकता छ, सबै छ मसँग। लगभग 27-28 वर्ष भयो बिहा भएको।
दर्शकबिन तपाईँले सुनिसक्नुभयो, उहाँको माइती र छोरी यहाँ हुनुहुन्छ र निकै उमेर पनि गइसकेको भन्ने कुरा छ र उहाँ यहाँ नजिकैको एकजना व्यक्तिसँग धेरै शङ्का छ भनिरहेछ र ती व्यक्तिले पनि अर्काको घरबार बिगार्न पाउँदैन। साँच्चीकै यो घटना घटेकै हो भने र घटिसके पनि चाहिँ श्रीमान यहाँ विदेशबाट हामी प्रत्यक्ष लाइभमा जोडिरहेछौँ, उहाँले भन्नुभएको छ एकचोटिको लागि चाहिँ आफ्नो परिवार आफ्नो छोराछोरी सम्झेर आइदिनु होला भनेर चाहिँ अनुरोध गरेको छ। यति भन्दा भन्दै पनि यति आउनु भएन भने फेरि हाम्रो केही पनि लाग्ने छैन। भोलि भेट्ने त अब जहीँ लुके पनि तपाईँले भेट्ने नै छौ, दिपा दिदी नै भन्नुपर्छ मेरो होइन। तपाईँ जहाँ गए पनि हामी भेटि नै हाल्नेछौँ, त्यो भेट्नुभन्दा अगाडि यहाँनिर आएर होइन कि कसो यहाँनिर चाहिँ बहस गरौँ न के भएर होइन,
ठिकै हो, अब ठिकै होइन, ठिकै हो। अब तपाईँहरूको भनाइ पनि ठिकै हो होइन। अब म त के भन्छु भनेदेखि मेरो
राति राति पक्रिनुभन्दा किन होइन त्यति बेइज्जत किन आउनु?
निर्णय भन्दा पनि अझ उसको श्रीमानको निर्णय सबैभन्दा ठुलो हो होइन। मैले त किन भनेदेखि अब प्रत्यक्ष उसमा देखेको पनि होइन। र एउटा कुरो के हो भने एउटा शङ्काले उसले चाहिँ अब सबै किन भनेदेखि एउटा गाउँको अलिकति त्यो फटा हुनको कारणले गर्दाखेरि भोलि गएर फटा हो त्यो मान्छे होइन।
शङ्का भइरहेछ। ए फटा हो।
अब एउटा फटाको उसले गर्दाखेरि चाहिँ कस्तो भनेदेखि
अनि यसो 12 बजीसम्म बस्थ्यो, भान्जीलाई सोधेर यसो लौरो सौरो बोकेर आउनु थियो नि 12 बजीतिर।
अब यस्तो नि त, हामीलाई जानकारी नभएपछि हामीलाई पनि गाह्रै भयो क्या त्यो कुरालाई। अब या त जानकारी हुनुपर्थ्यो, जानकारी भइदिएको थियो भनेदेखि त्यस्तो कुरालाई हामी अब फलो गर्थ्यौँ होला होइन, कति प्रायः कुराहरूलाई।
ए
अब हामीलाई जानकारी पनि भएन। अब कस्तो भनेदेखि अलिकति भन्दाखेरि पनि अब हुन चाहिँ मैले एकचोटि त्यो केटालाई पनि सम्झाएँ, केही सङ्केत दिएँ यो कुरालाई के यसले यसो यसो गर्दैछ भनेर उसको घरमा म गएँ। गइसकेपछि त्यो केटाले चाहिँ कस्तो भनेदेखि तपाईँको सुने पनि नसुने जस्तो उ गर्थ्यो क्या।
ए
अनि उहाँको स्वयं मम्मीलाई चाहिँ भन्थेँ मैले होइन। मम्मीलाई भन्दाखेरि चाहिँ अब मम्मीले के भन्नुहुन्छ भनेदेखि होइन त्यस्तो होइन, म काम गर्न जान्छु त्यहाँनिर मेरो पैसा दिनुपर्ने छ भन्ने कुराहरू यस्तो सम्पूर्ण कुराहरू गऱ्यो। गरिसकेपछि मैले आएर दिदीलाई कराएँ। मेरो दिदीलाई कराउँदाखेरि लु पैसा तैँले कति दिनुपर्ने छ त फल्नाको भन्दाखेरि चाहिँ अब 3000 पैसा माग्दैछ, जम्मा 5000 अरे भन। अनि मैले भने तँसँग पैसा छ कि छैन भनेर भने, अनि उसले भन्यो पैसा छ, अनि छ भने या त दे, छैन भनेदेखि म दिन्छु, तर त्यो मान्छे आउनलाई यहाँ वञ्चित हुनु पऱ्यो होइन। त्यसै पनि यहाँनिर त
त्यतिकै नै छरछिमेकमा गुनासो भइरहेछ,
गुनासो अब भइरहेछ त्यो कुरालाई। अब कति प्रायः अब छिमेकीबाट पनि होइन यस्तो कुराहरू अब भनौँ न, अब कतिले प्रायःले अब प्रत्यक्ष देखेको पनि थियो होला होइन।
नराम्रो सोच।
तर अब किनभनेदेखि अब एकैचोटि अब त्यसरी ब्लाङ्गै अब आउट गर्न पनि मिलेन यो कुरालाई होइन, कसैले पनि होइन। अब र पनि अब सुध्रिने मौका त किनभनेदेखि सुध्रिन्छ कि भन्ने अब सबैबाट भयो होइन।
बिस्तारै बिस्तारै सुध्रिन्छ कि भन्ने कुराहरू।
तर अब
बरु सुरुमै चाहिँ भाटा लगायो भने भाटे कारवाही गरेको भए यो अवस्था नै आउँदैन थियो फेरि।
आउँदैन थियो होला होइन। तर म चाहिँ के भन्छु भनेदेखि मेरो एउटा दिदीको नाताले गर्दाखेरि म मेरो दिदी सधैँ हो भनेर चाहिँ म भन्दिनँ होइन। किनभनेदेखि यी दुईजना अब यति गएकै हो भने पनि अब सबैको नानीहरूको भनाइले र सबैको भनाइको अनुसारले चाहिँ के छ भनेदेखि गाउँलेको अब भनौँ न सबैको अनुसारले चाहिँ अब एकचोटि घरमा आउन् होइन।
गाउँलेको र यता छोरीको भनाइ।
अब चाहिँ जस्तो भए पनि अब या त जस्तो हालतमा भए पनि या त तँसँग गएको होस् या त नगएको होस् होइन, यदि घरमा आओस् होइन। घरमा आइसकेपछि अब नानीहरू सबैभन्दा विशेष हेर्नुपर्ने नै त्यही नानीहरूकै हेर्नुपर्ने भयो होइन। अरू त त्यस्तै हो, अब त्यो त के छ र त्यसको त होइन, त्यही हो।
दिपा दिदी, दिपा भुजेल जसो भट्टराई र यहाँ तपाईँको छोरी 20 वर्ष होइन, तपाईँ 20 वर्षको छोरी हुँदाहुँदै तपाईँले गाउँ छिमेकीले सबै थाहा पाइ पाइ अझै त्यहाँदेखि पनि तपाईँ अहिले चाहिँ सम्पर्कविहीन हुनु भनेको त्यो भनेको तपाईँको ठुलो गल्ती हो।
हजुर।
अब मम्मीले के भन्न चाहनुहुन्छ?
अब जहाँ भए पनि आउनु छिट्टै। अब घरमा नभएको त जस्तो त हुँदैन हुँदैन, आमा भएको नभएको जस्तो त। अब म चाहिँ के भन्छु भने अब जे जस्तो भइहाल्यो एकचोटि चाहिँ फर्केर आउनु, छोराछोरीको मुख हेर्नु, बुढोको मुख हेर्नु, आइहाल्नु भन्छु म चाहिँ। अब के भन्नु र।
अनि त्यो 12-12 बजीसम्म त्यो के अरे उसको नाम
गोविन्द विक।
गोविन्द विक 12-12 बजीसम्म यहाँ बस्दाखेरि मामाले भन्नु पर्दैन?
अब घरको कुरो हो, किन बाहिर लानु भनेर मैले चाहिँ एकचोटि सबैलाई सम्झाएँ है,
कतिचोटि चाहिँ 12-12 बजीसम्म बसेको देख्नुभयो?
एक दुईचोटि।
दुईचोटि।
हजुर।
तपाईँले पनि ठटाउन सक्नुहुन्थ्यो नि त, मेरो बाउ विदेशमा छ, हामी छोराछोरी उमेर पुगेको, भरे तलमाथि यहाँनिर के भयो भने तपाईँ जिम्मा लिनु सक्नुहुन्छ भन्नु पर्थ्यो नि तपाईँले।
मैले त्यो सबै भनेको, अबदेखि गर्दिनँ बस्दिनँ भने, आउँदिनँ पनि भन्यो त्यसले। अनि आउनु पनि छोडेको थियो। अनि एक्कासी मेला जानुभयो उतै उतैबाट।
त्यो मेला चाहिँ किन गएको रहेछ? तपाईँ जानुभयो मेला?
म गइनँ,
यस्तो छ कुरो। छोरी भने 20 वर्ष पुगिसक्यो, छोरी मेला जाँदैन। अब आमा मेला जानुको रहस्य यो पनि होला नि, मेला लाने चाहिँ उहाँ हो कि को हो?
सबैजना जानुभएको मिलेर।
यस्तो हो, लाने भन्दा पनि यस्तो हो कि अब उनीहरू भनेको त अब साँचो कुरो गर्दाखेरि कस्तो भनेदेखि बुहारी हो उसको होइन। तर अब यिनीहरूलाई अब नमुसुम भन्दा पनि कस्तो भनेदेखि थोरै यिनीहरूसँग चाहिँ के भनेदेखि यिनीहरूको पनि अलिकति अगाडि ल्याएर चाहिँ यिनीहरूले अब देखेको कुरो र जानेको कुरो चाहिँ उहाँहरूलाई पनि भन्नुपर्ने एउटा ऊ चाहिँ अब मैले हुन त यिनीहरूलाई अस्ति नै गरेको थियो भनेदेखि होइन, अब मैले पनि एउटा मिडिया केही कामै थिएन होइन, दिएको छ, सबै दिइसकेको छ हामीले होइन।
भन्छ अब मिडिया सिडिया ल्याउनु के काम, मिडिया ल्याउनु प्रहरीमा पनि दिनुभएको छ होला, त्यो किन काम हो होइन?
तर अब उहाँहरूलाई पनि अगाडि राखेर उहाँहरूले देखेको कुराहरू र जानेको कुराहरूलाई चाहिँ प्रत्यक्ष यहाँनिर आएर उहाँहरूले भनिदिनु पऱ्यो।